समाधि र प्रज्ञागणहरूलाई पनि स्मरण गर्दै वन्दना, श्रामणेगणहरूमा पनि वन्दना गर्दै आभूषो लगायत सज्जनवर्ग, दानी दाता, उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो के को उपदेश सुन्नुभएको थियो? हिजो के को उपदेश सुन्नुभयो भनेर सोधेको। को सेठ हो? घोषक सेठ। कहाँ बस्नुहुन्थ्यो अरे घोषक सेठ? घोषक सेठ कहाँ बस्नुहुन्थ्यो? घोषक सेठ बस्ने सहरको नाम के हो? थाहा भएन है। कौसम्बी भन्नुहोस् त। कौसम्बीमा। कहाँ रे? कौसम्बी। त हिजो घोषकले कति पटकसम्म फलाइ खाए? कति पटक? 7 पटक। 7 पटकसम्म फलाइ खाँदा पनि मरे त भन्दा मरेनन्। किन चाहिँ फलाइ खाएका त भन्दा आफ्नै कर्मले। कसको कर्मले? आफ्नै कर्मले। त्यही भएर आफ्नो कर्ममा विश्वास गर्नुपर्छ कि पर्दैन? पर्छ। हो यो कम्मसक्कत सम्मादिट्ठि भन्ने आफ्नो कर्म र कर्मको फलमा विश्वास गर्ने जुन ज्ञान छ, यो ज्ञान भनेको भगवान बुद्धहरू लोकमा उत्पन्न नहुँदा पनि मानिसमा हुनुपर्ने सबसे तल्लो ज्ञान। माथिल्लो ज्ञान कि तल्लो? तल्लो। भगवान बुद्धहरू लोकमा उत्पन्न नहुँदा पनि मानिसमा यति तल्लो ज्ञान एउटा त हुनुपर्छ। मैले राम्रो काम गरेँ भने राम्रो फल पाउँछु, नराम्रो काम गरेँ भने सोही अनुसारको नराम्रो फल भोग्नुपर्छ भन्ने तल्लो ज्ञान चाहिँ मानिसमा हुनुपर्छ। र पनि अहिले लोकमा भगवान बुद्ध उत्पन्न भएर बुद्ध शासन हुँदा पनि मानिसहरूमा कर्म र कर्मको फलप्रति विश्वास छैन। हो कि होइन? विश्वास छैन नि त। विश्वास नभएको कारणले त एकले अर्कोलाई दुःख दिएको छ, एकले अर्कोलाई काटेको छ, एकले अर्कोलाई मारेको छ। हो कि होइन? अहिले सारा देश विदेशमा द्वन्द्व चलिरहेको छ, नेपालमा मात्र होइन। किन त भन्दा हो यो सबसे तल्लो भएको कम्मसक्कता सम्मादिट्ठि भन्ने कर्म र कर्मको फलमा विश्वास नहुनाले। त लोकमा सम्मा सम्बुद्ध भगवानहरू उत्पन्न नहुँदा पनि हुनुपर्ने ज्ञान अहिले लोकमा सम्मा सम्बुद्ध भगवान उत्पन्न भएर शासन छँदा पनि मानिसमा यो ज्ञान छैन। आफ्नो कर्मप्रति विश्वास गर्दैनन्। त आफ्नो कर्मप्रति पनि विश्वास गर्ने तल्लो ज्ञान भइदैन भने रे त्योभन्दा माथि माथि भएका नाम रूप परिच्छेद ज्ञान, पच्चयो परिग्रह ज्ञान, उदय व्यय ज्ञान, विपश्यना ज्ञान भन्ने आदि ज्ञानहरूलाई नसोचे पनि हुन्छ। त तल्लो भएको ज्ञान नै फाउन्डेसन भन्ने जगै भइदैन भने माथि माथि हावामा बिल्डिङ खडा गरेर हुन्छ? हुँदैन। त तपाईँ हामीमा कमसे कम कर्म र कर्मको फलमा विश्वास गर्ने ज्ञान चाहिँ हुनै पर्छ। कर्म र कर्मको फलमा पनि विश्वास गरिएन भने जुन तपाईँ हामीले इच्छा गरेको, चाहना गरेको परम शान्ति सुख निर्वाण हो, त्यो सुख निर्वाणको इच्छा चाहना नगरे पनि हुन्छ। तल्लो भएको जग भन्ने कर्मसक्कता सम्मादिट्ठि नै भइदैन भने माथि माथि भएका ज्ञान तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ। त जति नै पटक म ध्यान शिविर बसेँ भने पनि, जति नै पटक मैले उपदेश सुनिसकेको हो, जानिसकेको हो भनेर भने तापनि कर्म र कर्मको फलमा विश्वास गर्ने दरिलो बलियो ज्ञान आफूमा भएको छैन भने जति नै ध्यान बसे पनि केही पार लाग्नेवाला छैन। ध्यान बसेको कारणले पुण्य त हुन्छ, खेर त जान्न, तर हो त ध्यान बसेको समथ पुण्यले कहाँसम्म पुर्याउन सक्छ त भन्दा केवल ब्रह्मलोकसम्म मात्र। त्यो पनि यदि मनन गर्न, चिन्तन गर्न सकेको खण्डमा। मर्ने बेलामा कुन चाहिँ कर्मले आएर फल दिने हो कसैलाई पनि थाहा हुँदैन।
कुन कर्मले कसरी फल दिन्छ, कुन कर्मले कसरी फल दिँदा आफूले त्यसको फल परिणाम भोग गर्नुपर्ने हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर यहाँ घोषकले पनि के कर्म गरेका थिए त सात सात पटकसम्म फलाइ खानको निम्ति, हो कि होइन? त उनकै कर्मले भन्नाले के कर्म त भन्दा एक समयमा उहाँहरू दम्पति दुईजना हुनुहुन्थ्यो। भर्खर जन्मेको सानो दुधे बालक भनौँ, सानो एकलौते छोरा जन्मेको थियो। त उनीहरू कन्धार भन्ने मरुभूमिको बाटो यात्रा तयार गर्नको निम्ति यात्रामा हिँड्नुभयो। दुई दम्पति एउटा सानो भर्खरको छोरा बोकेर। त कन्धारमा खानको निम्ति कुनै पनि जल आहार आदि प्राप्त नहुने भएको कारणले आफूलाई चाहिने रासन भनौँ, आफूले खाने चिजहरू बोकेर जानुभएको थियो। जाँदा जाँदै बिच बाटोमा आफूले बोकेर लगेको रासन पानीहरू सिद्धियो। सिद्धिँदाखेरि यात्रा आधा पनि तयार भइसकेको थिएन। त अझै पनि गाउँ नगर सहर जलमलले परिपूर्ण भएको आहार प्रशस्त रूपमा प्राप्त गर्ने ठाउँमा पुग्न सक्नु भएन। बिच बाटोमै आहार सिद्धिएपछि निराहार हुँदै जाँदाखेरि के भयो त भन्दा त्यो भर्खर जन्मेको सानो शिशु बालकलाई पनि घरि आमाले घरि बुबाले आलो पालो आलो पालो गर्दै बोक्न थाले। यसरी बोक्दै जाने क्रममा धेरै निराहार भएपछि बुबाले बोक्ने पालोमा चाहिँ बुबाले के गर्नुभयो त भन्दा त्यो सानो बालक शिशुलाई चाहिँ एक ठाउँमा भुइँमै सुताइदिएर आफू एक्लै हिँड्नुहुन्छ। अनि मुमाले यसो खनक्क पछि फर्केर हेर्छु छोरा खै भन्दा त छोरा छैन। होइन, तपाईँले कहाँ छोडेर आउनुभयो, ल्याउनुहोस् मेरो छोरा भनेर रुँदै विलाप गर्दै कराउँदाखेरि फेरि छोरा लिएर आइदिनुहुन्छ। अर्को पटक पनि मुमाले बोक्दा बोक्दै थाक्नुहुन्छ बिचरा, अनि फेरि बुबालाई दिनुहुन्छ। बुबाले एवं प्रकारले नै राखिदिनुहुन्छ अनि भन्नुहुन्छ, हे प्रिय, तिमी र म बाँचुन्जेल त जति भने पनि पाउन सक्छौ नि, यो छोराको आश नगर, छोडिदेऊ, आफ्नो जिउको त टुङ्गो छैन, अब कता छोरालाई बोक्ने भनेर पिताले छोरालाई त्यहीँ छोड्ने कुरा गर्नुहुन्छ। र पनि आमाको मन हो, कहाँ मान्छ र, हो कि होइन? त मुमाले मान्नुहुन्न, अह जे गरेर भए पनि बरु मेरो प्राण गए पनि जाओस्, तर म छोरालाई छोड्न सक्दिनँ भनेर रुँदै विलाप गर्दै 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 त्यो छोरालाई बोक्दै हिँड्नुहुन्छ। त उहाँलाई यसरी उहाँले चाहिँ 7 पटकसम्म त्यो बालकलाई आफ्नो बोक्ने पालोमा, बुबाको बोक्ने पालोमा भनौँ न, छाड्दै जाँदै छाड्दै जाँदै गर्नुहुन्छ। अनि छाड्दै जानुहुन्छ। जब त्यो सानो शिशु पनि भर्खर जन्मेको हुँदाखेरि त्यो मरुभूमिको जुन वातावरण छ हो त्यो वातावरणलाई सहन नसक्दाखेरि वातावरणको कारणले गर्दा आहार निराहार भएर बालकको चाहिँ मृत्यु हुन्छ। बालकको मृत्यु भइसकेपछि दुईजना दम्पति आफ्नो गन्तव्यतर्फ लाग्नुहुन्छ। जब यसरी मरुभूमि पार तरेर जलमल भएको गाउँ बस्ती भएको ठाउँमा पुग्दा एकजना गोठालेले अति नै शुद्ध पानी नमिसाएको पायस खिर चाहिँ पकाएर सबैलाई दान गर्नको निम्ति पकाइरहनु भएको थियो। त यी दुईजना दम्पतिलाई देख्दाखेरि ती गोठालेको मनमा कस्तो मन उत्पन्न भएर आउँछ त भन्दा, यिनीहरू धेरै निराहार भएका रहेछन्, यिनीहरूलाई केही आहार दिन पाइयो भने त यिनलाई सुख हुन्थ्यो भनेर आहार आफूले बनाइराखेको खिर भोजन चाहिँ दान गर्नुहुन्छ। अनि यता श्रीमानले चाहिँ धेरै दिनबाट आफूले आहार सेवन गर्न नपाएको हुँदा एक्कासी त्यो खिर भोजन पाउँदाखेरि अपच हुने गरी खाइदिनुहुन्छ। श्रीमतीले चाहिँ आहार पाए तापनि अलिकति आहारमा होस राखेर ज्ञान राखेर भरसक अलिकति कमै लिनुहुन्छ। एक दुई गाँस कम भएर मरिँदैन, एक दुई गाँस बढी अटस पटस हुने गरी खाइयो भने चाहिँ बरु मर्न सकिन्छ। त श्रीमतीले अलिकति कम हल्का लिँदाखेरि श्रीमतीलाई केही पनि भएन। श्रीमानले चाहिँ बल्ल पाएको भनेर त्यसै आहार जबरजस्ती ठेस्दाखेरि उहाँको के हुन्छ त भन्दा मृत्यु हुन्छ। मृत्यु हुनुभन्दा अघि उहाँले के देख्नुहुन्छ त भन्दा खिर भोजन खाँदा खाँदै एकतिर ती गोठालेले आफ्नो घरमा पालेको कुकुरलाई पनि खिर खिलाउनु भएको थियो। हो त्यो कुकुरले खिर खाएको ती बुबाले भनौँ न देखिरहनु भएको थियो। अनि मनमा नै उहाँको मनमा के कल्पना आयो त भन्दा धिक्कार छ मनुष्य जीवन, धिक्कार छ, एक छाक आहार पनि खान नपाउने मनुष्य भएर एक छाक आहार पनि अगाउन्जेल खानु नपाउने धिक्कार छ।
मनुष्य जीवनलाई धिक्कार छ, बरु पशुको जीवन उत्तम छ, बसी बसी हाइसुख खिर भोजन खान पाएको छ उहाँको देखाइ। त हजुरहरूले पनि यो कुरा मनन गर्नुहोस्। देखाइ गल्ती भो, चिन्तन गल्ती भो, मनन गल्ती भो भनी कहाँ पुगिन्छ भन्ने कुरा अब यहाँ घोषकलाई हेर्नुहोस्। उहाँले के चाहिँ मनन गर्नुभयो त भन्दा बरु कुकुर भएर जन्मिनु चाहिँ ठिक छ, उत्तम छ, मान्छे हुनु एक छाक पनि खान नपाइने भनेर त्यो कुकुरतिर अलिकता आसक्त के हुनुभएको थियो, मर्ने बित्तिकै तुरन्तै कुकुर्नीको पेटमा गर्भवास लिनुहुन्छ। त्यही भएर मर्ने बेलामा आसन्न कर्म कस्तो कस्तो आउँछ त मैले पोहोर एक महिनामा 16 दिन लगभग त कर्मको विषयमा मात्रै उपदेश गरिदिएको थिएँ। आसन्न कर्मले कसरी फल दिने हो? हुन त जीवनमा गरिआएका कुशल पुण्यहरू पनि त कति थिए होला, र पनि मर्ने बेलामा के गरे त भन्दा कुकुर हुनु चाहिँ बेस मान्छे हुनुभन्दा भनेर कुकुरमा गएर आसक्त हुँदाखेरि ठ्याट्टै यता मर्नु उता कुकुर्नीको गर्भमा कुकुरको छाउरो भएर चाहिँ जन्म लिनुहुन्छ त्यही घरमा। कुकुर पनि कस्तो त भन्दा अति नै भुल्ले कुकुर राम्रो थियो। अनि ती गोठालाले चाहिँ के गर्नुहुन्थ्यो त भन्दा प्रत्येक दिन प्रत्येक बुद्धलाई भोजन दान गर्नुहुन्थ्यो। भोजन दान गर्दाखेरि भन्तेज्यूलाई निमन्त्रणा गर्न जाँदा पनि कुकुरलाई संसारमा लिएर जाने, जस्तो हाम्रो पाली उपासकले मणिमुखमा बोकेर जानुहुन्छ नि होइन, त्यस्तै जस्तो होला नि। कुकुरलाई संसारमा लिएर जाने, आउँदा पनि कुकुरलाई संसारमा लिएर आउने। त अनि पछि हुँदा हुँदै त्यो कुकुरले के गर्न थाल्यो त भन्दा त्यतिखेरको समयकालमा बाटोहरू पनि अब अहिलेको जस्तो सुविधा थिएन, जङ्गलको बाटो हुँदै आउन पर्ने, जङ्गलको बाटो हुँदै जान पर्ने आदि भूत प्रेतहरूको पनि डर हुने, विभिन्न जङ्गलमा बस्ने सर्प आदि प्राणीहरूको पनि भय हुने। त त्यो कुकुरले चाहिँ अगाडिबाट पुच्छर हलाउँदै भुक्दै हिँड्थ्यो रे प्रत्येक बुद्धलाई भोजनमा लिएर आउँदाखेरि। अनि पछि पछिबाट चाहिँ के गर्न थाल्नुभयो त भन्दा गोठाला उपासकले भन्नुभयो, भन्तेज्यू यदि कुनै दिन म हजुरलाई निमन्त्रणा गर्न आउन नभ्याएको खण्डमा यो कुकुर चाहिँ आउनेछ, कुकुर आयो भने हजुरले उपासकले निमन्त्रणा गर्नुभयो भन्ने कुरा बुझेर घर पालिदिनु होला है भन्ते भनेर पहिले अनुरोध गर्नुभएको थियो। अनि कहिले कसो आफू नभ्याउँदाखेरि त्यो कुकुरलाई चाहिँ पठाउनुहुन्थ्यो, जा भन्तेलाई बोलाएर निमन्त्रणा गरेर ले भनेर। अनि कुकुर पनि पुच्छर हलाउँदै जान्थ्यो बिहार। बिहारमा गएर के गर्थ्यो त भन्दा भुकेर सुनाउँथ्यो, उसको भाषामा निमन्त्रणा गरेको नि त उसले। अनि भुकेर भन्तेलाई लिएर आउँथ्यो। आउँदा पनि अगाडि त्यो झार झुडीहरू हुँदाखेरि अगाडिबाट नै उसले पुच्छर हलाउँदै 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 भुक्थ्यो रे, त्यहाँ कुनै प्राणी छ भने उसले बाटो छोडोस्, भन्तेलाई कुनै प्रकारको भय अन्तराय नहोस् भन्ने उद्देश्यले। अनि एक दिन चाहिँ भन्तेज्यूले यसरी कुकुर लिन आउँदाखेरि यो कुकुरले के गर्ने रहेछ भनेर कुकुरको मनसाय बुझ्नको निम्ति जानुपर्ने बाटो यतातिर भने भन्तेज्यू यतातिर लाग्दिनुहुन्छ। अनि त्यो कुकुरले बाटो छेक्छ अरे अगाडिबाट, भुक्दै बाटो छेक्छ अरे पुच्छर हलाउँदै, त्यो बाटो होइन भनेको नि। अनि जब सधैँ जाने बाटो जुन हो त्यो बाटो जाँदा बल्ल चुप्पो लाएर पुच्छर हलाउँदै हलाउँदै अगाडिबाट गयो। त जब यसरी नै उसको जीवन बित्दै जाने क्रममा जब बर्खवासको अन्तमा 3 महिनासम्म उपासकको निमन्त्रणालाई स्वीकारेर भन्तेज्यू त्यहीँ बर्खवास बस्नुभयो। बर्खवास सिद्धेपछि उपासकले भन्तेज्यूलाई चिवर आदि दान गर्नुभयो। चिवर आदि दान गरिसकेपछि अनुरोध गर्नुहुन्छ, भन्तेज्यू हजुरलाई यही बिहारमा सुलभ छ, सुविधा छ भने यहीँ नै बस्नुहोस्, यदि होइन र हजुरलाई कतै यात्रा सफरमा जाने इच्छा छ भने हजुरको सो इच्छा भन्तेज्यू, हजुर बसुन्जेललाई म सेवा गर्नेछु भनेर यसरी दुई हात जोडेर बिन्ती गर्दा प्रत्येक बुद्धहरू प्राय जस्तो बर्खवासभरि बसे तापनि बर्खवास सिद्धेपछि गन्धमादन पर्वतमा फर्किने गर्नुहुन्थ्यो। त उहाँ प्रत्येक बुद्धले पनि आफू गन्धमादन पर्वतमा जाने कुरा उपासकलाई बताउनुहुन्छ र आकाश मार्गबाट गन्धमादन पर्वततिर उडेर जाँदा त्यो कुकुरले भन्ते उडेर गएको देख्दाखेरि मनमा बहुत असह्य हुन्छ। मैले रात दिन सेवा गर्ने, मैले बोलाएर आउने भन्ते जानुभयो भनेर मन खिन्न पारेर भन्ते गएकोमा आँखाबाट आँसु खसाल्दै, बिचरा पशु हो बोल्न त जान्दैन, र पनि त्यो दृश्य देख्दाखेरि उसलाई बहुत मनमा खिन्न भएर आयो। अनि त्यो दृश्य हेर्दा हेर्दै जब भन्तेलाई देखुन्जेल त हेरिरहेको थियो, जब भन्तेज्यू हराउनु भयो त त्यो कुकुर त्यहीँ नै मुटु फुटेर मर्छ। त मर्ने बित्तिकै ऊ कहाँ गएर जन्म लिन्छ त भन्दा एकैचोटि तावतिंस देवलोकमा देवपुत्र भएर। ल हेर्नुहोस् है, भर्खरै कुकुरको जन्म, भर्खरै देवपुत्र। के कर्मले फल दियो त भन्दा भन्तेलाई सेवा गरेको कर्मले एकैचोटि सुगतिमा पुर्याइदियो। सुगतिबाट सुगतिको सुख भोग गर्दा गर्दै जब आफ्नो पुण्य सिद्धेपछि फेरि कहाँ जन्मिने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यही भएर सुगति स्वर्गलोकको मात्र इच्छा गरेर हुँदैन। सुगति स्वर्गलोक त तपाईहरूले गर्नुभएको दान शीलको प्रभावले अवश्य पनि पुग्नुहुन्छ। इच्छा नगरे पनि, चाहना नगरे पनि, याचना नगरे पनि तपाईहरूले गर्नुभएको जुन कार्य छ त्यो कार्यले फल दियो भने सुगति त पक्को छ। तर हो त्यो सुगतिमा पुगेर पनि फेरि कहाँ झरिने हो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। तनिति घोषक पनि सुगति देवलोकमा पुग्नुभयो, त्यहाँ आफूले गरिरहेको पुण्य छौन्जेल सुगति देवलोकमा देवसुत आहारहरू सेवन गरेर पञ्चकामगुणमा मग्न भएर सुखमय जीवन बिताउनुहुन्छ र अन्तमा देवताहरूको आयु च्युत भएपछि, च्युत भएको भन्नाले यो बुझ्नुहोस् कि देवताहरू मरेपछि भनेको। देवताहरू मरे भने यहाँ मनुष्य लोकमा मनुष्यहरू मर्दा लास रहे जस्तो देवलोकमा लास हुँदैन, त्यही लोक हुन्छ। देवताहरू मर्ने बेलामा उनीहरूले पहिल्यै अब मर्ने भए भन्ने कुरा निमित्तहरू देखा पर्छ। आफूले लगाएका वस्त्रहरू मलिन हुन्छ। जस्तो तपाईँ हामीले लगाएको वस्त्र एकपटक लगाइयो भने 2 दिन 3 दिन एक दिनमा फेरिरहनु पर्ने हुन्छ। तर देवताहरूले एकपटक प्राप्त गरेको आफ्नो पुण्यले पाएको जुन वस्त्र छ जीवन छौन्जेल त्यही वस्त्र एउटैमै उहाँहरूको जीवन बित्छ। कहिले पनि फोहोर मैला मलिन भनेको हुँदैन। जब मृत्यु हुने बेला, आयु च्युत हुने बेला आउँछ अनि त्यो लगाएको वस्त्रहरू मलिन हुन्छ। अनि आफ्नो जुन बगैँचा फुलबारी आदिमा चाहिँ झकमक्क फुलिरहेका फुलहरू ओइलाउन थाल्छ। आफूलाई ती पञ्चकामगुण आदिमा जुन अप्सराहरूसँग रमाएर बस्थे त्यो रमाउने इच्छा हुँदैन उनीहरूको आयु च्युत हुने बेलामा। त शरीरबाट पसिना आदि बग्न थाल्छ, नत्र भने देवताको शरीरबाट कहिले पनि पसिना आउँदैन। त देवलोकमा यो पनि बुझ्नुहोस् कि कुनै चर्पी टोयलेट भनेको हुँदैन, मनुष्य लोकमा जस्तो होइन। त्यही भएर देवताहरू मनुष्य लोकमा आउनको निम्ति बहुत घिनाउँछन्। त हामीले चाहिँ यो कुरा नजान्दा नबुझ्दाखेरि ओहो देवता चर्यो भनिदिन्छौँ। के चर्यो? देवता चर्यो। यति दुर्गन्धले भरिएको शरीरमा देवता कहाँबाट आएर वास गर्ने हो? त्यो चर्ने बौलाउने आदि इत्यादि भनेर कराउने चाहिँ के हो त भन्दा भूत प्रेतहरू मात्रै आएर प्रवेश गर्छ। देवता कहिले पनि तपाईँ हाम्रो शरीरमा आएर प्रवेश गर्न सक्दैन। किन भन्दा बहुतै उनीहरूलाई घिन लाग्छ अरे। लोकमा सम्मा सम्बुद्ध भगवानहरू उत्पन्न हुँदाखेरि एकछिन केही आफ्नो मनमा लागेको शङ्का उपशङ्काहरू धर्म उपदेशहरू सुन्न मन पर्यो भने एकैछिन आएर उपदेश सुनुन्जेल सहेर कष्टपूर्वक चाहिँ बसेर उपदेश सुन्छन्। उपदेशको अन्तमा साधु भन्ने बित्तिकै एक साधु सिद्धेर अर्को साधु भन्दा त देवलोकमा भइसकेका हुन्छ। त्यतिसम्म घिन मान्छन् रे देवताहरूले मनुष्य लोकलाई। त अनि यी घोषक पनि आफ्नो पुण्य क्षय भएर आयु सिद्धिएर चाहिँ कहाँ आएर जन्म लिनुहुन्छ त भन्दा हिजो भनिएको एकजना नगर शोभिनी, नगर शोभिनीको कोखमा जन्म लिनुहुन्छ र जन्मिना साथ नै फालाइ खानुहुन्छ। हिजो फालाइ खाएको कुरा त सुनिसक्नुभयो नि। त 7 पटकसम्म किन फालाइ खानुभयो त भन्दा आफू बुवा छँदाखेरि आफ्नो छोरोलाई त्यो कन्दार भन्ने मरुभूमिको यात्रा तयार गर्दाखेरि 7-7 पटकसम्म फालेको विपाक अहिले आफूले फलाइ खान पर्यो। त कर्मको फल कसरी आउँछ, कहाँनिर फल दिन्छ, कुन प्रकारले फल दिन्छ कसैलाई पनि थाहा हुँदैन। त आफ्नो कर्म भरसक के गर्न पर्यो? शुद्ध बनाउन पर्यो। आफ्नो कर्म र कर्मको फलमा विश्वास गर्न पर्यो। त भगवानले पनि यही भन्नुहुन्छ, यादि संवपते बीजं तादि संहरते फलं कल्याणकारी च कल्याणं पापकारी च पापकं। यादि संवपते बीजं, बीजं भन्ने जस्तो स्वभाव भएको बिउलाई वपते रोप्दछ, तादि संहरते फलं सोही प्रकारको सोही स्वभाव भएको फल दिन्छ। जस्तो स्वभाव भएको बिउ रोपिन्छ सोही प्रकारको फल प्राप्त गरिन्छ। मकैको बिउ रोप्यो भने के पाइन्छ? मकै नै पाइन्छ। मकैको बोटमा मलाई गहुँ फलिदिए पनि त हुन्थ्यो भनेर पाइँदैन। स्पष्ट छ कर्मको फलमा विश्वास गर्नको निम्ति। र पनि यति सजिलो भएको, यति स्पष्ट भएको कर्मको फलमा पनि विश्वास छैन। विश्वास नभएको कारणले त उपदेश सुनिँदैन, दान गर्नेतिर मन जाँदैन, भावनातिर इच्छै हुँदैन। किन जान पर्यो र, बुढेसकालमा गर्दा भइगयो नि, आफू त के के नै अजम्बरी हो कि जस्तो गरिन्छ कि गरिँदैन? गरिन्छ। किन त भन्दा कर्म र कर्मको फलमा विश्वास नहुनाले। त कल्याणकारी च कल्याणं पापकारी च पापकं, जस्तो सङ्गत गरिन्छ सोही अनुसारकै परिणामस्वरूप फल पनि भोग्नुपर्ने हुन्छ। कल्याण मित्रको सत्सङ्गत गर्नुहुन्छ भने आफूलाई पनि लाभ छ। अकल्याणदारी साथी विद्वान मूर्खहरूको सत्सङ्गत गर्नुहुन्छ भने सोही अनुसारकै फल भोग गर्नुपर्ने हुन्छ। त तल्लो भएको कर्मसकता सम्मादिष्टि भन्ने आफ्नो कर्म र कर्मको फलमा चाहिँ भरसक तपाईहरूले विश्वास गर्नुपर्ने हुन्छ। कर्म र कर्मको फलमा विश्वास गर्ने ज्ञान भइदैन भने अघि भने जस्तै माथि माथि भएका ज्ञानहरू कुनै हालतमा पनि तपाईँ हामीले हासिल गर्न सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ। त तल्लो भएको कर्ममा विश्वास गर्नुहोस्। त अहिले यहाँ घोषक पनि 7 पटकसम्म फालाइ खाएको केले गर्दा हो त भन्दा आफ्नै कर्मले। आफू बुबा भएर कन्दारा भन्ने मरुभूमि पार गर्दाखेरि आफ्नो छोरोलाई 7-7 पटकसम्म फालेको विपाकले गर्दा अहिले आफू पनि जन्मिना साथ के गर्न पर्यो? फालाइ खान पर्यो नि। त अनि यसरी फालाइ खाएर पनि किन मरेनन् त भन्दा कुकुरको योनिमा पशु भएर जन्मिँदा पनि प्रत्येक बुद्धलाई सेवा गरेको त्यो पुण्यले साथ दिँदाखेरि साथ दिएको हुनाले फाल्दा पनि उनको मृत्यु भएन। त फाल्न त मार्नको निम्ति त धेरै नै कोसिस गरेका हुन् नि त, के मात्र गरेनन् र, हो कि होइन? मसानमा लगेर फालिदिए, बेलगारा आउने बाटोमा लगेर सुताइदिए, माथिबाट झुडीबाट झारेर मार्छु भनेर बाँसको झाङमा पनि फालिदिए। भएन भनेर कुमालेलाई चाहिँ पैसा घुस दिएर माटो पोल्दाखेरि एकैचोटि भट्टीमा हालेर यसलाई स्काप पार भनेर पनि पठाइदिए। तर कुनियत, कुविचार, कुकर्मले गर्दाखेरि आफ्नो छोराको के हुन पर्यो? मृत्यु हुन पुग्यो, हो कि होइन? त अरूप्रति जति नराम्रो द्वेष भावना तपाईँ हामीहरूले उत्पन्न गर्छौँ उति नै हो त्यो द्वेष भावनाले आफूलाई असर पारिरहेको हुन्छ, आफूलाई हानि पुर्याइरहेको हुन्छ, आफ्नो नोक्सानी गरिरहेको हुन्छ। त भरसक हामीहरूले के गर्नुपर्छ त भन्दा द्वेष भावनालाई जित्नको निम्ति भरसक सबैलाई मङ्गल होस्, भलो होस्, कल्याण होस्, सबैको उन्नति वृद्धि होस्, सबै सुखी रहून्, सबैको मङ्गल होस् भनेर मैत्री भावना चाहिँ जगाउन सक्नुपर्छ। यसरी मैत्री भावना जागेन, द्वेष भावनालाई नै भरियो भने उसको अकल्याण हुने नहुने आफ्नो ठाउँमा छ, तर आफूले द्वेष भावना जगाउने बित्तिकै आफ्नो त अकल्याण भयो नै, हो कि होइन? अरू कसैलाई जलाउनु छ भने पहिला आफू जल्नुपर्छ कि नै? आफू नजलिकन, आफू नसन्किकन त्यसै अरूलाई जलाउँछु भनेर हुन्छ? आगो बल्नको निम्ति त दुईटा लकडी चाहिन्छ कि नै? एउटै लकडी बल्न सक्छ त? सक्दैन। त्यस्तै जस्तो अर्कालाई बिगार्छु भत्काउँछु भन्दा पहिला आफू के हुनुपर्छ? बिग्रिनु भत्किन पर्छ, अनि बल्ल अरूलाई भत्काउन सकिन्छ, बिगार्न सकिन्छ। त अरूलाई बिगार्ने कोसिस, अरूलाई भत्काउने प्रयत्न गर्दा गर्दै नै आफ्नो कति हानि नोक्सानी भइसकेको हुन्छ, हामीलाई होसै हुँदैन। त के नगर्ने त भन्दा भरसक मनमा रिस नआओस्। रिस आयो भने यति चाहिँ काम गर्नुहोस् कि यो क्षणमा मलाई रिस उत्पन्न भयो, भयो, यति भए पुग्यो, केही पनि गर्नु पर्दैन हजुरहरूले। यति होस राख्ने बित्तिकै त्यो रिस आफसे आफ बसमा आउँछ। त अनि यसरी घोषक जब बाँचे हुर्के र पनि सेठी जुन उहाँका पाल्ने पिता भनौँ मार्ने षड्यन्त्र गर्न अझै पनि छाड्नु भएको छैन। अझै पनि उहाँले छोरालाई मार्नको निम्ति, पालेको छोरालाई मार्नको निम्ति विभिन्न प्रकारले सोच विचारहरू गरिरहनु भएको छ। त अन्तिममा उहाँले के गर्नुहुन्छ त भन्दा आफ्नो सुपुत्र मर्दा पनि उहाँले यो संवेग जगाउनु भएन। मैले नराम्रो पाप कर्म गरेँ, यसको फल मलाई नै आयो भन्ने कुरा उहाँलाई होस भइदिएन। त्यही भएर जुन जुन व्यक्तिहरूले अर्कालाई को भलो चिताउँछन्, कुचक्र चाहिँ अर्कामाथि चलाउने कोसिस गर्छन्, त्यति व्यक्तिहरूलाई रे भगवान्ले धम्मपदमा बताउनु भएको छ, असह्य टाउको दुख्ने रोग हुन्छ अरे।
अनि आफूमा भएका सम्पत्तिहरू नासिन्छन् रे। आफूमा भएको सम्पत्तिको कहिले पनि परिभोग गर्न पाउँदैन रे। आफन्त इष्टमित्र नातेदारहरूसँग बिछोड भएर बस्नुपर्ने, दुःख सहनुपर्ने हुन्छ रे। आफ्नो घरमा आग लाग्ने आदि हुन्छ। यति मात्र नभइकन मृत्यु पश्चात नर्कमा गएर चाहिँ दुःख भोग गर्नुपर्ने हुन्छ। अर्काप्रति जसले कुविचार राख्छ, नराम्रो भावना राख्छ, त त्यो व्यक्तिले यही जीवनमै फल भोग्नुपर्ने हुन्छ। पागल हुन्छ, बौला हुन्छ अरे। 10 प्रकारका अकुशल पापहरू भोग गर्नुपर्ने हुन्छ भनेर धम्मपदमा देखाउनु भएको छ भगवानले। त तपाईँ हामीहरूले पनि भरसक अर्का अरूप्रति नराम्रो, कुभलो, अहित नचिताउँ। भरसक सबैको राम्रो होस्, मङ्गल होस्, कल्याण होस्, सबैको हित होस्, जस्तो मलाई सुखको इच्छा छ त्यस्तै नै सबै प्राणीहरू सुखी रहून्, कसैलाई पनि दुःख नहोस् भनेर मैत्री भावना चाहिँ राख्न सक्नुपर्छ, मैत्री अभिवृद्धि गर्न सक्नुपर्छ। एवं प्रकारले आफ्नो मनमा भएको द्वेषलाई चाहिँ जित्न सकिन्छ। अन्यथा द्वेषलाई म रिसाएर नै जित्छु भनेर झन् अभिवृद्धि मात्र हुन्छ, त्यो रिस घट्नेवाला छैन। त रिसलाई घटाउनको निम्ति के चाहिँ जरुरत छ त भन्दा मैत्री भावना। त्यही भएर पोहोर मैत्री भावना पनि सिकाइदिएर गएको र पनि लामो भयो भनेर दुवै मैत्री काट्नुभयो है। अब मैले पनि पुनः फेरि भन्नुहोस् न भनेर कतिचोटि भन्नु र एकपटक बताइदिने हो होइन। दुईटा भन्न लामो भए पनि एउटा त भन्न सक्नुहुन्थ्यो। आफूलाई भन्ने इच्छा हुन्छ र पनि दाताहरूको मुख हेरेर चुपै लाएर बसिदिनु पर्ने हुन्छ। जबसम्म तपाईँ हामीहरूले मैत्री भावना गर्दैनौँ, सद्भावना गर्दैनौँ, तबसम्म तपाईँ हाम्रो मनमा मैत्री जाग्दैन। जब एकैछिन 2 मिनट 3 मिनटै किन नहोस्, सद्भावना जगाउनुहोस् त, मैत्री फैलाउनुहोस् त, मनमा कति शान्त हुन्छ, कति आनन्द हुन्छ। सबै प्राणी सुखी रहून्, शान्ति रहून्, उनीहरूलाई मैत्री पुऱ्याउँदा पुऱ्याउँदै आफू सुखी भइन्छ। पहिला विश्वास लाग्दैन भने ट्राई गरेर हेर्नुहोस्, त्यसै भनेको होइन। त यसरी घोषकलाई मार्ने अन्तिम विधि उहाँले के गर्नुहुन्छ त भन्दा अन्तिममा उनी पनि युवक भए, ठुला भए, तन्नेरी भए। त जब युवक भएको छोरोलाई मार्नको निम्ति कुनै विद्याहरू केही पनि सिकाउनु भएन उहाँले। उसलाई ल्याएको दिनबाट मार्नको निम्ति प्रयत्न गर्नुभएको कुनै स्कुलको अनुहार देख्नुभएको छैन घोषकले। कुनै क भनेको कस्तो हुन्छ भन्ने कुरा थाहा छैन। तपाईँहरूले भन्नुहुन्छ नि कालो अक्षर भैँसी बराबर, त घोषकको निम्ति पनि कालो अक्षर भैँसी बराबर। बिचरालाई केही पनि पढ्न लेख्न आउँदैन। त पिताले के गरिदिए त भन्दा पर्यन्तमा आफू धेरै धनी मानी साउजी हुँदाखेरि पर्यन्तमा आफ्नो गाउँ एउटा सिँगै त्यहाँको जति पनि आउने कर आदि इत्यादि सबै उहाँले प्राप्त गर्नुहुन्थ्यो। त्यहाँ उहाँका दास दासी नोकर चाकरहरू धेरै थिए। त त्यो ठाउँमा चाहिँ उहाँको एकजना मित्र पनि हुनुहुन्थ्यो, धनी सेठी। त ती मित्रलाई चाहिँ एउटा पत्र लेखेर यसलाई चाहिँ त्यतै मारेर मलाई मर्यो भन्ने समाचार चाहिँ पठाउनु भनेर चिठी लेखेर घोषकको लुगामा चाहिँ एउटा तुनामा बाँधिदिनुहुन्छ। ल छोरा, तिमी अब फलानु फलानु ठाउँमा जानु र गएर त्यहाँ मेरा मित्र छन्, उनलाई चाहिँ यो पत्र दिएर आउनु। हेर्नुहोस् है, जब पढालेखा पनि छैन, त्यो चिठीमा के लेखेको छ पनि थाहा छैन, आफू मर्ने चिठी आफै बोकेर घोषक हिँड्नुभयो। जब हिँड्नुभयो, यसरी हिँड्दै जाने क्रममा बिच बाटोमा त्यो नगर पुग्नुभन्दा अगावै एउटा मित्रको घरमा चाहिँ बास बसेर जानु भन्नुभएको थियो। किन भन्दा त्यतिखेर यातायातको सुविधा थिएन, हिँडेरै पैदल यात्रा तयार गर्नुपर्ने हुँदाखेरि बिच बाटोमा एक दिनमै यात्रा पुरा नहुँदाखेरि बिच बाटोमा मित्र जुन बुबाले भन्नुभएको मित्रको घरमा गएर विश्राम गर्नुहुन्छ। त हो त्यहाँनिर ती मित्रको एकजना अति राम्री सुन्दरी छोरी पनि हुनुहुन्थ्यो। त अनि उहाँ अति थकित भएको कारणले उहाँ मितबा भनौँ न, मितबाको घरमा पुग्ने बित्तिकै उहाँ बेड सैया जहाँ दिन्छन् त्यो ठाउँमा गएर सुत्नुहुन्छ। भर्खरका नवयुवक अति नै सुन्दर। त यता साउजीको छोरीले पनि दासीलाई आफूलाई सजाउनको निम्ति फुल आदि किन्नको निम्ति पठाउनु भएको। फुल किन्नु जानुभन्दा अगावै यता मालिकले चाहिँ जाउ जाउ यसरी हाम्रा मित्रका छोरा आउनु भएको छ, उनलाई बेडहरू मिलाइदेऊ भन्दा बेड मिलाइदिई आदि इत्यादि कोठाहरू सरसफाइ गर्दै जाँदा अलिकता ढिलो हुन्छ।
अनि यता मालिकनी छोरीले भन्नुहुन्छ, होइन तिमी कहाँ गएर आएकी यत्रो बेरसम्म, यति फुल किन्नु यत्रो बेर लाग्छ भन्दा, होइन मालिकनी, आज यसरी यसरी फलानु फलानु ठाउँबाट एकजना आगन्तुक पाहुना आउनुभएको छ, त उहाँलाई भेट आदि इत्यादि मिलाइदिएर आउँदा अलिकता ढिलो भयो, उहाँको नाम चाहिँ के हो भनेर सोद्धाखेरि घोषक भनेर सुन्ने बित्तिकै त्यो जीवन जीवनमा दम्पति जीवन बिताएको वासनाले गर्दाखेरि घोषकको नाम सुन्ने बित्तिकै ती उपासिकालाई हेरौँ हेरौँ हेर्ने इच्छा जागेर आउँछ। जाउँ त जाउँ, कहाँ हुनुहुन्छ गएर हेरौँ त भनेर कोठामा गएर हेर्छु भन्दा बिचरा घोषक थकित भएर एकदम मग्न निदाइरहनु भएको थियो। यसो हेर्छु भन्दा तुनामा बाँधेको चिठी देख्नुहुन्छ। के को चिठी बोकेर हिँडेछन् भनेर बिस्तारै खोलेर चिठी पढ्दा त आफ्नो मृत्युको चिठी आफै पो बोकेर हिँडिरहेछ। अब पढालेखा हुनुहुन्थ्यो उपासिका। अनि यसो हेर्दा त ओहो, यिनको त यो त मृत्यु हुने चिठी हो, ल हेर यिनलाई आफू मृत्यु हुने चिठी पनि थाहा छैन, बोकेर हिँडेका छन्। त्यो चिठीलाई चाटचुट पार्दै आफूले नयाँ चिठी लेखिदिनुहुन्छ। उनलाई चाहिँ फलानु फलानुको छोरीसँग विवाह गरिदिनु आफूसँग, अनि टक्क तुनामा बाँधिदिनुहुन्छ। बिचरा घोषक अब सिधा सादा लाटा केही पनि नजान्ने, यसो हेर्नुहुन्छ, चिठी देख्नुहुन्छ, मक्ख जानुभयो। आफू जहाँ जानुपर्ने भोलि बिहान उज्यालो भएपछि आफ्नो यात्रातर्फ लाग्नुभयो। यात्रातर्फ पुगेपछि उहाँ पुगेर चिठी देख्दा त फलानाको छोरीसँग विवाह गरिदिनु भनेर पो आएको छ चिठी। अनि धुमधामसँग विवाह गरिदिन्छन्। विवाह गरिसकेपछि उपासिका धेरै टाठी हुनुहुन्थ्यो। त्यही भएर यहाँ पनि उपासिकाहरू धेरै हुनुहुन्छ, होसियारी धेरै टाठी हुनुहुन्छ। लाटो भइयो भने दुःख पाइन्छ। त धेरै टाठी हुँदा उहाँले के गर्नुभयो त भन्दा आफ्नो श्रीमान अब केही पढालेखा छैन, लाटा सिधा सोझो हुँदाखेरि पिताजीबाट जति पनि समाचारहरू आउँछ त्यो समाचार पहिला मलाई भन्नु, अनि पछि बल्ल आफ्नो श्रीमानलाई भन्न योग्य छ अयोग्य छ म विचार गरेर भन्छु भनेर सबै नोकर चाकरहरूलाई पहिले नै बुझो लगाइसक्नु भएको थियो। घुसुस दियोरी चलाक हुनुहुन्थ्यो नि त, कसलाई के गरिदिन पर्ने, मिठो खिलाउन पर्ने हो कि एकजोर लुगा दिन पर्ने हो कि। त्यही भएर दास दासीहरूलाई कजाउन पनि जान्नुपर्छ। एक कोरो गाली मात्रै गरेर कहिले पनि पार लाग्दैन। उनीहरूलाई कहिलेकाहीँ यसो बोनस दिन पर्ने हो कि, दसैँ तिहार आयो भने एकजोर लुगा पो दिइदिन पर्ने हो कि, केही खेर जाँदैन नि आफ्नो, हो कि होइन? उसले झन् इमान्दारीपूर्वक मेहनतपूर्वक आफ्नो काममा झन् लगनशीलताका साथ काम गरिदिन्छ, आफ्नो झन् उन्नति वृद्धि हुन्छ। उनी पनि चलाक हुनुहुन्थ्यो। त सबै दास दासीहरूलाई बुझो लगाइवरी टामटुम पारिसक्नु भएको थियो। अनि जति पनि खबर आउँछ घोषक कहाँ पुग्दैन त्यो खबर, श्रीमतीले नै यतै सुनेर यतै चुपचाप पारेर राख्नुहुन्छ। अनि एवं प्रकारले खबर आउँदै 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 जाँदा उता पिताले चाहिँ कतिखेर यो मर्यो भन्ने खबर आउँछ भनेर आश गरेर बस्नुभएको, अह खबरै आउँदैन। अनि हो त छोरा मरेको खबर नआउँदाखेरि असह्य भएर रोगले पनि सताउन थाल्यो। अब वृद्ध पनि हुनुभयो, त आफ्नो मनमा डाहा चिन्ता पिरले कसलाई जलायो त भन्दा आफैलाई, अरूलाई त होइन नि त। त यसरी जलाउँदा जलाउँदै अन्तिम शय्यामा पुग्नुभयो पिताजी। जब अन्तिम शय्यामा आज हो कि भोलि हो भन्ने खबर आउँदा बल्ल उपासिकाले आफ्नो श्रीमानलाई भन्नुहुन्छ, स्वामी पिताजीलाई भेट्न जान पर्ने रे, पिताजी अन्तिम अवस्थामा हुनुहुन्छ। त त्यहाँ पुग्दा के गर्नुपर्ने भनेर सबै आफ्नो श्रीमानलाई पहिल्यै सिकाउनुहुन्छ। सिकाएर दुईजना दम्पति मिलेर जानुहुन्छ। जाँदाखेरि पिताजीको अन्तिम अन्तिम अवस्थामा हुनुहुन्थ्यो। त्यो अन्तिम अवस्थामा पनि पिताले चाहिँ के मनन गर्नुभयो त भन्दा ममा भएका जति पनि सम्पत्ति छन् ती सम्पत्ति चाहिँ घोषकलाई नदिनु, दिनु कि नदिनु? नदिनु भनेर मनमा सोचेका, मुखले भनेका कि मनमा? मनमा सोचेर मुखले भन्छु भनेर भन्दाखेरि ममा भएको सम्पत्ति घोषकलाई दिनु भनेर पो निक्ल्यो। नदिनु भनेर मनमा सोचेर बोल्नु भएको के निक्ल्यो? दिनु पनि भन्नु, यता फ्यासै सास पनि जानु। अनि राजाले घोषकलाई बोलाएर के गर्नुहुन्छ त भन्दा हो त्यो समयमा सेठी पद दिनुहुन्छ। त्यहाँबाट बल्ल घोषक सेठ भनेर उनको नाम रहन गएको। त अहिले भन्दै गरेको घोषकको जीवन भनेको हिजो भन्दै आएको र रहेको बाँकी आज भनेकोबाट तपाईँहरूले बुझ्नुहोस्। त हो यो घोषकको जीवनीबाट तपाईँ हामीले के ज्ञान लिन पर्यो त भन्दा कसैप्रति पनि कुभलो चिताउनु भएन, अहिन चिताउनु भएन, नराम्रो अकुशल मनमा आउन दिनु भएन, भरसक चाहिँ रिस मनमा उत्पन्न हुन दिनु भएन। त यही कुराहरूलाई जानेर हाम्रा अकीर्ति बोधिसत्वले पनि शक्रदेवेन्द्रसँग अस्ति अस्ति उपदेश गरेर आउँदा के माग गर्नुभएको थियो त भन्दा, मेरो मनमा दोष नहोस्, रिस नहोस्। नम्बर 1 मा माग गर्नुभयो, मेरो मनमा लोभ कहिले पनि उत्पन्न नहोस् रे। वरञ्च मे अदोसक सब्बभूतानि मे सरं। हे शक्रदेवेन्द्र, तपाईँले मलाई यदि वरदान दिनुहुन्छ भने जुन खेत वस्तु हिरण्य गाई घोडा दास दासी आदिको कारणबाट उत्पन्न हुने जुन जुन रिस छ त्यो रिस ममा नहोस्। अकीर्तिको प्रार्थना। त वही प्रार्थनालाई लिएर तपाईँहरूलाई रिसको बारेमा व्याख्या गर्दै आएको आज दोस्रो दिन भइसक्यो। त रिसलाई जित्नको निम्ति के गर्न पर्ने रहेछ त भन्दा मैत्री भावना। के गर्नुपर्छ? मैत्री भावना। एकछिन भए पनि, 5-10 मिनट भए पनि सद्भावना चाहिँ जगाउनु पर्छ। यसरी सद्भावना जगाउने काम गरिएन भने त्यो रिसले, त्यो क्रोधले, त्यो अकुशलले कसलाई पोल्छ त भन्दा आफैलाई पोल्छ। त अहिले जुन घोषकका पिताजी के कारणले मरे त भन्दा आफ्नै अकुशल विचार, अकुशल चिन्तन, नराम्रो कुविचारले गर्दाखेरि अन्तत उहाँको देहान्त नै भयो र यता घोषक चाहिँ सेठी कहलिए। त जब सेठी कहलिसकेपछि उहाँको घरमा काम गर्ने कालीदासी हुनुहुन्थ्यो नि, उहाँलाई बचपनको बेलामा फाल्नु भएको, कालीदासीलाई फाल्न पठाएका हुन् नि त। त कालीदासी र यता आफ्नो श्रीमतीले एक आपसमा कुरा गर्छन्। कुरा गर्दाखेरि यता श्रीमतीले भन्नुहुन्छ, देख्नुभयो देख्नुभयो, अहिले घोषक किन यत्रो सेठी पद पाएर बसेको छ, थाहा पाउनुभएको छ तपाईँले? मेरो कारणले, मैले गर्दा। श्रीमतीले, किन भन्दा चलाक नै हुनुहुन्थ्यो नि त। उहाँले त्यति नगरेको भए त के हुन्थ्यो, हुन्थ्यो नि, होइन त? चलाक हुँदा मेरो कारणले यिनको पिताबाट यति कुराहरू आए, यिनले त आफू मर्ने चिठी आफै बोकेर हिँडेका थिए, त्यो चिठीलाई च्यातेर मैले चाहिँ मसँग विवाह गरिदिनु भन्ने चिठी लेखिदिएको, मेरो कारणले जति पनि सुख मेरो कारणले पाइरहेछ। श्रीमतीले कालीदासलाई सुनाउनु भयो। कालीदासले भन्नुहुन्छ, ए तिमीलाई त यति मात्र थाहा रहेछ, कहाँ हो र? यिनलाई त कति पटक फाल्न लगेको त मैले स्वयं फाल्न लगेको, यिनको त बहुत ठुलो कुशल पुण्यले पो बाँचे त, तिमीलाई त केही त थाहा रहेनछ भनेर त्यो फाल्न लएदेखिको जम्मै कुराहरू बताएको आफ्नो श्रीमतीलाई सुनाउँदै हुनुहुन्थ्यो कालीदासीले। त्यो कुरा एक ठाउँबाट घोषकले पनि सुन्नुहुन्छ। ओहो, म त यस्तोबाट पो बाँचेको रहेछु त, हुँदैन, जीवनमा कुशल पुण्य गरिन भने त हुँदैन भनेर त्यो दिनबाट दानशील भावनामा लाग्नु भएको, स्वयं आफैले नै एक्लै आफ्नै खर्च, आफ्नै निजी भनौँ, आफ्नै खर्च गरेर सिंगो विहार बनाएर भगवान्लाई दान गर्नुभएको। विहारको नाम नै घोषिताराम विहार, आफ्नै नामबाट घोषक सेठले बनाएको घोषिताराम विहार, कक्कुट सेठले बनाएको कक्कुट राम विहार र यता अनि पावारिका सेठले बनाउनु भएको पावारिका राम विहार भनेर कौसम्बीमा जम्मै विहार तिनटा। त यसरी तिनटा विहार बनाइसकेपछि भगवान प्रमुख भिक्षु सङ्घलाई गएर आमन्त्रणा गरेर कौसम्बीमा पाल्नको निम्ति अनुरोध गर्नुहुन्छ। त भगवान पनि उहाँहरूको निमन्त्रणालाई स्वीकारेर कौसम्बीमा पाल्नुहुन्छ र तिनै विहारमा, तिनटै विहारमा पालै पालो गरिकन विहार लिनुभएको थियो। त घोषक सेठको विषयमा हजुरहरूले बुझ्नुभयो। त बुझेर भरसक मनमा अकुशल, रिस, क्रोध उत्पन्न नहुने गरी आफूले आफैलाई के गर्न पर्यो? सम्हाल्न पर्यो नि। अकुशललाई केले जित्ने त भन्दा मैत्रीले। त अहिले हिजो भन्दै गरेको सामावती, सामावतीको कहाँ पुगेको छ? हिजो भनेको कहाँ पुगेको छ? घोषक सेठले चाहिँ सामावतीलाई लगेर आफ्नो छोरी बनाएर चाहिँ राख्नुभयो, पाल्नुभयो। त उहाँलाई सेवाको निम्ति 500 सहेली पनि राखिदिनुभयो। त एक दिन त्यो समयकालमा पनि नारीहरू चाहिँ वर्षमा एक पटक एक दिन नुहाउन जाने एउटा चाड हुँदो रहेछ, पर्व भनौँ न। नुहाउन जाँदाखेरि यता उदेन महाराज, कौसम्बीका राजाको नाम चाहिँ के थियो त भन्दा उदेन। उदेन महाराज चाहिँ हात्तीमा सवारी भएर नगर परिक्रमा गर्दै आउँदाखेरि सामावतीलाई देख्ने बित्तिकै आसक्त हुनुहुन्छ, यिनी कसकी छोरी हुन्, के हो भनेर।
कुरा आदि बुझेर चाहिँ सामावतीलाई विवाह गरेर अग्रमहिषिनीको पदमा राखिदिनुहुन्छ। र संसारमा 500 शैलीहरू लगायत खुञ्जुत्तरा नाम गरेकी दासी चाहिँ सामावती महारानीको अति नजिककी दासी हुनुहुन्थ्यो। त यी खुञ्जुत्तराको विषयमा चाहिँ अहिले समय छैन, समय पुरा भइसकेको छ। बाँकी रहेको सामावती र खुञ्जुत्तरालाई चाहिँ भोलि भोलि उपकार गरौँला। त आजको घोषकको जीवनीबाट यति कुरा बुझ्नुहोस् कि रिस गर्नु हुँदैन, अर्काको कुभलो अहित नराम्रो विचार गर्नु हुँदैन। भरसक सबैको मङ्गल होस्, कल्याण होस्, भलो होस् भन्ने मैत्री भावनालाई अभिवृद्धि गर्नुपर्छ। जति नै उपदेश भने तापनि, जति नै उपदेश सुनाए तापनि जब आफूलाई असह्य भयो भने त्यो समयमा योगीहरूको होस आउँदैन। होस नआउँदाखेरि के गर्न पुगिन्छ त भन्दा अकुशल नराम्रो पाप नै गर्न पुगिन्छ। त हो त्यो कर्मलाई बन्द गर्न रोक्नको निम्ति अभ्यास चाहिँ जारी राख्नुपर्छ। यदि साँझ बिहान मात्र भए तापनि, एकछिन भए तापनि ध्यान भावनाको अभ्यास गर्नुभयो, मैत्री भावना गर्नुभयो भने अलिकता भए पनि रिस कन्ट्रोल हुन्छ। छप्पै त अन्त हुँदैन, रिस उठ्छ, स्वाभाविक हो। कुनै चित्त नबुझेको कारण ठोकिने बित्तिकै रिस उत्पन्न हुन्छ। रिस उत्पन्न भए तापनि हामीले यति चाहिँ गर्न सक्नु पर्यो, अहिलेको क्षणमा मलाई रिस उठ्यो, यति बुझ्नुभयो भने पुग्छ। त सबैले आआफ्नो मनमा भएको रिसलाई भरसक दमन गर्ने, शमन गर्ने, शान्त पार्ने अभ्यासमा लागिरहनुहोस् र दानशील भावनालाई अभिवृद्धि गरेर अन्तमा भगवानले बताउनु भएको चतुरार्य सत्यलाई बोध गरेर सबैजना संसारको दुःखबाट मुक्त हुन सकोस् भन्दै समय पुरा भएको हुनाले आजको उपदेशलाई यतिमै अन्त गर्दछु। भवतु सर्व मङ्गलम्।